ओके जय दाई, स्वागत छ।
धन्यवाद सबलाई, नमस्ते।
दाइ, आज यो आचार्यको टिजर आएर हो कि हो, तपाईँको गेटअप पनि पुरै बवाल छ, अलिक फरक छ आज।
होइन, गेटअप बवाल होइन, यो ह्याट एकजना हाम्रो साथी यो कोटेश्वरमा B5 fashion where भन्ने छ एउटा पसल, त्यहाँको गिफ्ट हो यो। अब यो चस्माको कुरा गर्छ भने यो सनमुन सुन्धारा धरहराको छेउमा भएको त्यहाँको गिफ्ट हो। अनि साथीहरूको गिफ्ट होइन, यसो लाएर यसो प्रचार प्रसार गरिदिउँ भनेर। अब लुगा भन्छ भने नोभेम्बर जिन्स नेपाल जुन सधैँ म लगाइरहेको हुन्छु होइन, प्यान्ट पनि त्यही हो। साथीहरूको म चाहिँ प्रचार प्रसारमा चाहिँ एकदम ध्यान दिइदिरहेको हुन्छु क्या।
हो दाइ, अब आचार्यको टिजर आयो, हामीले त एक वर्ष यदि कुरा गरेको आचार्यको होइन, 2 वर्ष अगाडिदेखि।
2 वर्ष अगाडिदेखि अनि
अब अस्ति जुन मोसन पोस्टर आउँदाखेरि राम्रो पनि भनियो, तर लास्टको पार्टलाई नेगेटिभ आयो, आलोचना भयो, 50-50 भयो।
50-50 थियो।
अब यो टिजर चाहिँ कस्तो लाग्यो त, यो के होला, यो टिजरले चाहिँ कस्तो इम्प्याक्ट पार्ला?
टिजर बवालै आयो होइन, खतरै आयो, एकदम फान्नेवाला नै आयो होइन। योभन्दा अगाडि तिमीहरूले इन्टरभ्यू लिनुभन्दा अगाडि यहाँ 50-60वटा ग्रुप आएर गइसके। उनीहरू चाहिँ अलिकति निखिल उप्रेतीको खुट्टा तान्ने टाइपका थिए, तर उनीहरूलाई पनि अलिकति दरै डाइलग हानेर पठाएको छु होइन।
ए
राम्रोलाई राम्रो भन्नुपर्छ क्या। आचार्यको टिजर एउटा नेपाली बजेटमा नेपाली टेक्निसियन, नेपाली कलाकार होइन, साउथ इन्डियन मुभी लेभलको छ क्या होइन। नेपाली बजेटमा होइन यतिको टिजर आउनु, टिजर भने जम्मा 1.5 मिनटको होइन, अलिअलि टिज गर्ने नै हो। यसमा यस्तो छ होइन, अब झन् 4-5 मिनटको ट्रेलर कस्तो आउला आचार्यको, असोज 9 गते सिँगै फिल्म कस्तो आउला। म जति उत्सुक छु दर्शकहरू पनि त्यतिकै उत्सुक हुनुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
दाइ, जुन अस्ति अब जुन यो के भन्छ मोसन पोस्टरको जुन आलोचना गर्नेहरू थिए नि, यो टिजर हेरेपछि के होला दाइ उनीहरूको हालत?
सब चुपचाप भइसक्यो। योभन्दा अगाडिको लडको इन्टरभ्यूमा तिमीहरूले नखिचे पनि हेर्नु त हेरिरहेको थियौ नि त, त्यहाँ एकदम भडास निस्किरहेको थिएन।
हो हो
टिजरमा कहीँ केही खोट लाउने कुरै छैन। अनि के भनेर कुरा काट्यो, यो त साउथ इन्डियन पाराको एक्सन भएन र भन्छ। मैले के भन्थेँ, नेपाली बजेटमा साउथ इन्डियनलाई बिर्साउन खोज्छ भने त होइन, यो त एकदम गर्वको कुरा हो भन्थेँ नि त होइन। अनि एउटा राजको कुरा भनिदिउँ आचार्यको बारेमा।
भन्नु भन्नु दाइ, भन्नु।
हुन त मलाई निखिलजीले नभन भनेको थियो होइन, आज भनिदिन्छु।
ओके
जुन मोसन पोस्टर रिलिज भएको थियो नि केही दिन अगाडि, त्यो बेलामा त्यो अगाडि चिलवाला पार्ट सबले मन परायो नि त, त्यो त फाइनल थियो नि त।
हो हो
जुन पछि त्यो गाडीमा गन हानेपछि त्यो टायर गुडेर आउँछ नि, त्यो के गर्नु पर्दैन के भन्छ, त्यो टायर गुडेर आउँछ नि, त्यो औँलामा आउँछ नि, त्यहाँ सबले कुरा काटा तिनै हो नि त, त्यहाँ भिएफएक्स भएन भनेर होइन।
हो
निखिल उप्रेतीजीले त्यो सर्ट जब कि त्यो फर्स्ट लुकमा त्यो सर्टै थिएन, उसले लास्ट आवरमा जोड्दै हो क्या।
ए
अनि यसमा त भिएफएक्स मिलेन भन्ला नि त भनेर जुन ठाउँमा पोस्ट प्रोडक्सन भइरहेछ हाम्रो बन्देजीको, त्यहाँ कुराकानी गर्दा होइन, हाम्रो नेपालमा अलिअलि क्रिएटिभ कुराको पनि होइन छलफल होस् न भनेर निखिलजीले होइन त्यो सिन जान जान राख्दा हो। यदि मैले भने पत्यार लाग्दैन भने कुनै दिन तिमीहरूले निखिलजीको इन्टरभ्यू लिँदाखेरि सोध यो कुरो। जकिसनले त्यसो भन्दै थियो, के भन्दाखेरि त्यो बेला निखिलजीले मुख खोल्ला, उहाँले जाना जानै त्यो सिन हाल्दै थियो क्या। कति यहाँ मान्छेहरूले होइन काण्डको कुरा निकाल्छन्, घराइसी कुरा निकाल्छन्, के के कुरा निकाल्छन्, अलिकति यो हुन्छ नि यो टेक्निकल बारेमा पनि कुरा गरोस् न भनेर उहाँले जाना जान हाल्दै हो कि त्यो चिज फिल्ममा त्यो अर्कै छ क्या। त्यो ट्रेलरमा सायद आउँछ, त्यो सायद के आउँछ नै होइन, त्यो सिन हेर न कस्तो छ, उहाँले जाना जानै हालिदियो, निखिलजीलाई सोद्धा नि हुन्छ त्यो। अनि अब टिजर त्यो बेला जतिले 50-50 थियो, त्यो 50 मान्छे पनि अब यता आइसक्यो कि ओहो यार आचार्य केही न केही बन्यो भन्ने चाहिँ भइसक्यो।
दाइ, यो जुन टिजर छ नि, यो धेरै लामो छैन होइन, 1.5 मिनटको टिजर। यस्तै टिजरमा सबै कुरा आयो क्या दाइ।
टिजर त छोटै त हुन्छ छ,
त्यहाँ डाइलग पनि दुईवटा राम्रो डाइलग छ, निखिल दाईको इन्डिङको डाइलग बवाल छ, यता हेलिकप्टर पनि छ, प्याराग्लाइडिङ पनि छ, यो गाडीका स्टन्टहरू छन्, निखिल दाईको स्टन्टहरू छ, हिरोइनसँग पनि छ, सबै कुरा आयो के।
राम्रो डायलग छ, सबै छ। 1.5 मिनटमा सबै चिज भएछ होइन भनेपछि होइन फिल्ममा के होला। मैले अलि अगाडि पनि तिमीहरूलाई भनेको थिएँ होइन, जुन ट्रेलर काट्ने मान्छे छ नि, ट्रेलर टिजर काट्ने मान्छे ऊ बौलाइसक्यो क्या, टिजरमा के हाल्ने ट्रेलरमा के हाल्ने भनेर क्या। कति फिल्ममा चाहिँ होइन के हाल्ने केही पनि छैन भनेर टेन्सन हुन्छ। आचार्य भन्ने फिल्ममा चाहिँ होइन जे पनि छ के चाहिँ हाल्ने भन्ने टेन्सन छ क्या।
हो
यो अहिले टिजरमा आएको केही पनि होइन क्या, के होइन त यस्तो छ, साउथ इन्डियन फिल्मलाई बिर्सायो भन्न थालिसक्यो। ट्रेलर आएपछि झन् के होला, झन् असोज 9 गते फिल्म आएपछि के होला। मैले चाहिँ किनभने फिल्म पनि यो पोस्ट प्रोडक्सनमै पुरै हेरिसकेँ होइन, फिल्म पनि यति राम्रो छ कि होइन, मान्छे मलाई त्यो कति ठाउँमा त्यो जिउभरि त्यो काँडा उम्रेको थियो क्या, गुज बम भन्छ नि, मैले त विथआउट ब्याकग्राउन्ड म्युजिक हेरेको हो नि त। ब्याकग्राउन्ड म्युजिकको काम उता इन्डियातिर भइरहेछ, झन् ब्याकग्राउन्ड म्युजिकसहित आउँदा के होला यो फिल्म भन्ने भइरहेछ कि। मलाई के लाग्छ भने असोज 9 गते रिलिज हुँदैछ यो फिल्म, तिहारसम्मै जाला जस्तो लाग्छ कि मलाई, तिहारसम्मै जान्छ जस्तो लाग्छ।
तिहारसम्म जान्छ त। यसको फेरि 21 दिनपछि त बिराज भट्टको 12 गाउँ 2 छ, उता पल शाहको छ, दिपक राज गिरीको छ,
दिपक राज गिरीको छ, पल शाहको छ, अनमोल केसीको छ, कबड्डी आउँदैछ,
कबड्डी छ, के होला दाइ? अनि
ऊ अर्को नि आउँदैछ झिङ्गे दाउ, त्यो पनि बवाल छ फिल्म।
त्यो एक हप्ता अगाडि झिङ्गे दाउ छ, तिहारसम्म जाला दाइ?
दर्शकहरूले त होइन, दर्शकहरूले जुन फिल्म राम्रो छ त्यसलाई हेर्ने हो क्या। जस्तै पूर्णबहादुरको सारङ्गी आउँदाखेरि दुईवटा एकदम बलिउडको ठुल्ठुलो फिल्म आएको थियो, अक्षय कुमारको र खै कुन फिल्म कुन चाहिँ थियो, कुनै ठुलै फिल्म हो, अनि अर्को त्यो भुल भुलैयाको हो कि खै के को अर्को पार्ट पनि आएको थियो।
हो, भुल भुलैया 3। हो
तर पूर्णबहादुरको सारङ्गीको अगाडि तिनीहरू पत्ता साफ भयो क्या। त्यो पनि ठुलै फिल्म थियो नि त, एउटा फ्रेन्चाइज फिल्म थियो।
हो
तर पूर्णबहादुरको सारङ्गी लामो भयो क्या। अहिले गौँथलीको बेलामा पनि त स्पाइडरम्यानै आएको थियो त,
हो
के चाहिँ नै पऱ्यो त अहिले होइन, गौँथली त चलिरहेको छ। अनि त्यही हिसाबले आचार्यको स्टोरीले दर्शकहरूको मनमा अलिकति मात्रै झस्का हानिदियो भने यो फिल्म लङ लास्टिङ पनि जान्छ। इनिसियलको त कुरै नगरौँ, निखिल उप्रेतीको धेरै पछि फिल्म आउँदैछ होइन, मै उत्सुक छु दर्शकहरू कति भयो होला। अहिले म फिल्मको सुटिङतिर त धेरै ठाउँमा गइन्छ नि त, अनि सुटिङ भनेपछि सयौँ हजारौँ मान्छे आइरहेको हुन्छ। जस्तै म महाराज धीराजको सुटिङमा छु भने पनि होइन, त्यो फिल्मको कुरा आउँदैन, आचार्य कहिले आउँछ दाइ भन्छ कि मलाई।
हो
यी प्रकारको सुटिङमा हुन्छु, निखिलको फिल्म कहिले आउँछ भनेर सोध्छ क्या। अब निखिलजीहरूले त्यति प्रचार प्रसार पनि खासै गरेको त छैन, तर पनि दर्शकहरूमा होइन एउटा मन मनमा मुख मुखमा होइन आचार्य भन्ने चाहिँ रहेछ क्या।
हो त यसको एकदम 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 जान्छ त।
त्यसको श्रेय मलाई जान्छ है फेरि, देऊ न यार, 2 वर्ष अगाडिदेखि बोले हो, तिमीहरूलाई पनि जान्छ।
2 वर्षदेखि हामी बोलेका छौँ होइन। हो दाइ, अब यसको भनौँ न, अब यो भ्युजको थोरै कुरा गरौँ होइन। जस्तो 4 घन्टामा अब 1,10,000 यो रियल भ्युज हो, फेरि अर्ग्यानिक हो, किनभने लाइक नै 13,000 छ, कमेन्ट 2500 आइसक्यो।
अर्ग्यानिक हो यो, फेरि अर्ग्यानिक हो। अनि यो 1 मिलियन त 1-2 दिनमै कट्छ यो होइन।
यो हाइप के हो त यसको? यो
यसमा कुनै यो बुस्टिङ गरेको छैन कि, किनभने यो मेरो इन्टरभ्यू लिनुभन्दा अगाडि तिमीहरू नै निखिलजीसँग थियो अरे, मैले गोप्य सूत्रबाट खबर आएको थियो हो यो कुरो, निखिलजी कहाँ थियो अरे तिमीहरू।
हो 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 हो
त्योभन्दा अगाडि टिजर रिलिज हुने बेला म थिएँ, मैले फेसबुकमा पनि फोटो हालेको थिएँ। हाम्रो टेक के अरे एक्टर टेक वानको प्रोड्युसर थमन कुमार भण्डारी, म, निखिलजी हिजोदेखि हामी सँगै छौँ कि, म आफैलाई थाहा छ कि बुस्टिङै केही आएन। अनि बुस्टिङको कुरा छोडिदिउँ, अरू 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 भए यत्रो हाइप भएको फिल्म होइन, निखिलजीको यत्रो वर्षपछिको कमब्याक, पुरा प्रेस मिट गर्थ्यो होला, कुनै हलमा टिजर रिलिज गर्थ्यो होला। अहिले म्युजिक भिडियो त हलमा गर्छन् यार।
हो
निखिल उप्रेतीलाई यो सस्तो पब्लिसिटी नै चाहिएको छैन कि। उहाँले अस्ति फर्स्ट लुक पनि यत्तिकै रिलिज गर्दा हो होइन, अहिलेको टिजर पनि हामीले यत्तिकै छोडिदिया हो।
हो
तर हाइप हेर, निखिलजीलाई दर्शकले गर्ने माया हेर, बिना बुस्ट 1 लाख, तिमीले 4 घन्टा भन्यो, मैले अहिले 2 घन्टा अगाडि हेर्दा पनि 1 लाख कटिसकेको थियो। भनेपछि दर्शकहरूले होइन निखिल उप्रेतीलाई कति माया गर्छ भन्ने कुराको यो ज्वलन्त उदाहरण हो। हिजो मैले के भनेको थिएँ भने निखिलजीलाई, होइन अलिअलि चाहिँ बुस्टिङ गर्नुपर्छ कि क्या हो भनेको थिएँ मैले, होइन नगर्ने, बरु चलेन भने चलेन, म यो नाना भाती यो प्रेस मिट पनि गर्दिनँ, म इन्टरभ्यूमा पनि जाँदिनँ, अचम्म पारेर ल्याउँदै हुनुहुन्छ उहाँले अहिले। त्यही भएर पनि उहाँको सट्टा म आइदिइरहेको छु कि फेरि होइन, किनभने निखिलजीको कमब्याक दह्रो हुनुपर्छ भनेर के।
एकदम
योभन्दा एक वर्ष अगाडि विराजको कमब्याक दह्रो भयो, राजेश हमाल दाईको नरसिंहमा अलिकति खस्क्यो, राजेश दाईको नि खत्रै हुनुपर्थ्यो क्या।
हो
राजेश दाई, विराज, निखिल उहाँहरू आजै फिल्म जस्तो लाग्छ क्या मलाई चाहिँ, एज अ दर्शक भने मैले,
हो
किनभने उहाँहरू भएपछि एक्सन पनि हुन्छ, कमेडी हुन्छ होइन, सुहाउँछ पनि क्या एक्सन गर्दाखेरि। राजेश दाई, विराज, निखिललाई होइन एक्सन गर्दा पनि सुहाउँछ क्या। अब अहिलेका केटाहरू पनि नराम्रो होइन छन्, राम्रो एक्सन गर्नेहरू छन्, तर सुहाउँदैन के। विराजले हान्दाखेरि हेर न, साँच्चीकै त्यो आन्द्रा भुँडी नै धसाइदियो कि जस्तो लाग्छ क्या, करङै खुसाइदियो कि जस्तो लाग्छ क्या।
हो
राजेश हमालले हानिदियो नि होइन, त्यो मान्छे गाडिन्छ कि जस्तो लाग्छ क्या। निखिल उप्रेती उठ्दाखेरि होइन यो त चरै हो कि भन्ने जस्तो लाग्छ क्या, बाँदरै हो क्या, जानी उफ्रिया छ, जानी झुन्डिया छ होइन, सुहाउँछ क्या उनीहरूलाई।
हो।
अनि पहिलाका मान्छेहरू आउनु पऱ्यो क्या, अनि कमब्याक राम्रो हुनु पऱ्यो भन्ने मेरो धारणा। त्यही भएर म प्रचार प्रसार यत्तिकै गरिदिरहेको हुन्छ क्या।
दाइ, अब निखिल दाइले त अब सधैँ स्टन्टमा नयाँ नयाँ गर्ने होइन, अब यसमा पनि हुन त हेलिकप्टर पहिला पनि गर्नुभयो, प्याराग्लाइडिङ छ, तर यसमा फेरि अलिकति नयाँ ल्याइदिनु भयो।
चेन्ज छ,
हेलिकप्टरबाट गाडीमा आएर फेरि हिरोइनलाई उता सारेर गाडी चलाइदिनु भयो।
त्यही भएर निखिल उप्रेती भने कि हामी भए चाहिँ हेलिकप्टरबाट हाम फाल्थ्यौँ मात्रै होइन, हाम फाल्यो त्यसपछि फाइट खेल्यो, त्यो हुन्थ्यो।
अरू अरू पनि
निखिल उप्रेती भने निखिल उप्रेती हो क्या। उसको अब त्यो स्टोरीको डिजाइन हेर न, हेलिकप्टरबाट हाम फाल्यो, हाम फालेपछि प्यारासुट खोल्यो, प्याराग्लाइडिङ गर्न जान्छु भन्ने नि उसले देखाइदियो निखिलले।
प्याराग्लाइडिङ
अनि हामी भए तल झर्थ्यौँ मात्रै नि एक्सन गर्थ्यौँ होला, उसले गाडीमाथि जमान्थ्यो, गाडीको त ओपन हुडबाट भित्र छिर्यो, हिरोइनले गाडी चलाइरहेको हुन्छ, हिरोइनलाई चलिरहेको गाडीबाट सार्यो आफूले चलायो क्या।
हो हो हो
यसलाई भनिन्छ निखिल उप्रेती के। अब हामीले पनि त जिम्नास्टिक गर्दाखेरि उता भिलेन छ भने स्वाट्ट किक हानेर जिम्नास्टिक ब्याक फ्लिप मात्र हान्छौँ।
हो
अब उहाँले के गर्नुभयो, ब्याक उनी हान्नुभयो तर कहाँ गएर ल्यान्ड गर्नुभयो गाडीमाथि के।
गाडीमा
हामीले लौरो चलायो भने ए यतिकै चलाउँछौँ कता कता घुमाउला हानौँला। अनि निखिलजीले कसरी लाठी चलाउनु भयो दुईतिर आगो लाएर, हेर्दा सजिलो छ, त्यो भयङ्कर गाह्रो चिज हो।
हो
किनभने मैले राजु राजाराममा गरेको छु कि त्यो स्टन्टहरू धेरै गाह्रो चिज हो त्यो। अनि निखिल उप्रेती भने निखिल उप्रेती हो कि भयङ्कर। फेरि उहाँलाई सुहाव पनि छ कि आचार्यमा, त्यो चाहे त्यो सेतो वस्त्रमा होस्,
म त मैले गेटअपकै कुरा गर्दै थिएँ, अब कपाल लामो छ, दारी पाल्नु भएको छ, दारी जुङ्गा, अनि सेतो वस्त्र लाएर त्यो आचार्यको गेटअप होला, फेरि पछि यता अर्कै गेटअप छ, यी उता मुम्बईदेखि यता नेपालसम्मको यात्रा छ।
सुहा पनि छ क्या फेरि। अहिले तिमीहरूले यो दुईवटा गेटअप मात्र देख्यौ, अरू गेटअप पनि छ यसमा।
ए ओके।
भित्री कुरा किन भन्नु यहाँले, अनेक छ क्या फिल्ममा। किनभने मैले पुरा फिल्म पोस्ट प्रोडक्सनमा हेरे भएर मैले भन्न सक्छु नि त, अब स्टोरी खुलाइदिनु त मिलेन होइन, के के छ। अहिले टिजरमा केही विदेशी कलाकारहरू पनि देख्यो र हाम्रो प्रमोद अग्रहरी पनि देख्यो अहिले
हो एकदम साउथका त एकदम चर्चित कलाकार पनि देखियो त्यहाँ गाडी चलाएको एउटा सिनमा देखिन्छ।
देख्यो। अब ट्रेलरमा अरू आउन सक्छ, बलिउडका कलाकारहरू पनि छ यसमा, साउथ इन्डियाका टप टप कलाकारहरू पनि छ। निखिलजीले बिस्तारै बिस्तारै खोल्दैछ क्या। एक टिजर आएपछि हिरोइनको पनि आज झलक देख्न पाइयो, पूर्णिका सिजापति एकदम ब्युटिफुल केटी यार, चुवाङ छ यार, दामी छ क्या।
एकदम।
मैले त भेटा पनि भएर होइन, हाइट फेरि यति राम्रो छ कि होइन, निखिलजी म पूर्णिकासँगै बस्यो नि हामी तिनैजना बराबर छौँ क्या। हाइट पनि उहाँ फेरि त्यो फ्ल्याट सुज लाउनुहुन्छ, हिल लगायो भने त हामीले फेरि हेर्नुपर्छ उसलाई, माने एकदम हाइट।
दाइ पनि हुनुहुन्छ नि फिल्ममा, दाइ पनि हुनुहुन्छ भन्ने हल्ला सुनेको छौँ हामीले।
म छैन छैन, म छैन, त्यो 9 गते थाहा हुन्छ, असोज 9 गते होइन, को को छ 9 गते थाहा भइहाल्छ नि। जे होस् निखिलजीले होइन 9 गते जब दर्शकहरू हलमा जानुहुन्छ नि, दर्शक आएर जुन टिकट काट्नुहुन्छ, अहिले एकदम महँगी छ होइन, यस्तो बेलामा टिकट काट्नु पऱ्यो, साधन छ भने त्यो साधनको पार्किङ भाडा होइन, बिचमा हाफ टाइममा भुटे मकै नै खानै परेको, खर्च बढी छ नि फिल्म हेर्न।
दाइ हो
कुनै पनि दर्शकले होइन हाम्रो टिकटको पैसा खेर गयो भन्दैन होला, यति मै ग्यारेन्टी गरिदिन्छु ल।
दाइ, अब मेकिङको कुरा गरौँ थोरै। अब सुरुमा जुन त्यो मुम्बईको एउटा समुद्रको जुन दृश्य छ होइन, त्यो मुम्बईको हो त्यो, अब बिल्डिङहरू पनि छ मुम्बईको देखाइएको छ।
हो
त्यसपछि नेपालको एक्सनहरू भयो, त्यो हेलिकप्टरका सिनहरूमा पनि जुन अब जस्तो मान्छेले भिएफएक्समा कम्प्लेन गर्थे पहिला, त्यो पनि छैन अहिले, त्यस्तो देखिँदैन। थोरै बजेटमा यो टाइपको जुन मेकिङ छ नि टिजर हेर्दा कस्तो लाग्यो त्यो?
त्यो अस्ति त्यो फर्स्ट लुकमा जसले कम्प्लेन गरेको थियो नि, अब यो टिजरमा के भन्छन् म हेर्छु क्या, किनभने त्यो बेला त्यो टायरवालामा अलिकति भिएफएक्स मिलेन भनेको थियो नि, त्यो निखिलजीले जाना जानै हालिदियो त्यो फेरि।
हो
अनि अहिले जुन त हेलिकप्टर सिन छ नि, अब त्यहाँबाट त साँच्चीकै हाम फालेको छ नि, अब यहाँ निखिलजीको प्रशंसा गर्छ कि गर्दैन म हेर्छु क्या अब होइन, उहाँले त साँच्चीकै हाम फालेको हो त्यो प्याराग्लाइडिङ पनि ओरिजिनल हो होइन।
हो
राम्रो चिजलाई तारिफ गरिदिनु पऱ्यो क्या, राम्रो फिल्म चल्नु पऱ्यो भन्ने मेरो मान्यता हो। र यो फिल्म चल्छ पनि, चल्छ होइन, यो दौडिन्छ क्या, दौडिने फिल्म हो आचार्य। अब धेरै पनि छैन, ठ्याक्कै एक महिना बाँकी छ, एक महिना बाँकी छ।
ठ्याक्कै एक मिनट, अर्को 9 गते त आइहाल्यो।
उहाँले त्यही भएर 9 गते नै रिलिज गर्नुभएको होला क्या आचार्य।
दाइ अब त्यही त, अब जस्तो बिराज दाइले आएर त फाँडिहाल्नुभयो 12 गाउँमा होइन, अब राजेश दाइको अलिकति भएन, अब हाम्रो हुन्थ्यो।
माड्यो माड्यो त्यो पनि हुन्थ्यो। अब नरसिंह भनेको छ, नरसिंह चाहिँ अर्को रहेछ नयाँ मान्छे, राजेश दाईलाई पुलिस बनाइदिएछ भने कहाँ हुन्छ त?
दाइ अब निखिल दाइकोमा सबको आशा अब निखिल दाइमा छ होइन, के होला?
छ
अब यदि त्यो फिल्म नचल्ने बित्तिकै फेरि हामी बिराज रहेछ भनेर बिराज किङ भनेर आउनु थालिहाल्छ फेरि यहाँ, त के होला त अब आचार?
आउँछ आउँछ, त्यो अवस्था आउँदैन, यो कन्फर्म छ। किनभने निखिल उप्रेती भनेको एक्सनको मास्टर हो क्या। एक्सन मन पराउने मान्छेलाई चाहिँ होइन एउटा खजाना हो क्या यो आचार्य। हरेक टाइपको फाइट छ यो, टिजर 1.5 मिनटमा के आएको छ भने क्या पुरा फिल्म हेर न अनि तिमीहरू अचम्म पर्छौ क्या। हर निखिल उप्रेतीको दुश्मनहरूले पनि होइन जिब्रो टोक्नेवाला छ क्या यो फिल्म हेरेर, त्यस्तो फिल्म बनाएको छ क्या। अनि यो नचल्ला अथवा चलेन भने के होला भन्नेको कुरै उठ्दैन क्या। यो चल्छ, 100% चल्छ।
चल्छ।
इनिसियलको मात्रै यसले फाँड्छ नै, लङ लास्टिङ कतिको जान्छ त्यो भविष्यको कुरो होइन। मैले भनिहालेँ होइन, दर्शकहरूलाई यसको स्टोरी अलिकति मात्रै मनमा हानिदियो भने यो तिहार छठ कहाँ कहाँ पुग्छ पुग्छ,
दाइ अब स्टोरी हेर्ने हो भने पनि अब हामीले हेर्दा मुम्बईबाट सुरु भएर जुन अब हिरोइनलाई नै बचाउँदै लिएर जाने हो कि जस्तो देखिन्छ टिजर हेर्दाखेरि।
त्यति चाहिँ दिमाग लागेको छ है। होइन, यसमा के छ भने अब स्टोरी भनिदिनु त मैले भएन होइन। निखिल उप्रेती किन पुग्छ त इन्डिया
हिरोइनलाई बचाउन पुग्छन् होइन, होइन त्यहाँ अब आचार्यको पनि कुरा छ, आचार्यको पनि त कुरा छ, वस्त्र लगाएको त्यो अब केही छ।
होइन, अरू पनि धेरै छ त्यहाँ, सरसर्ती हेर्दा त छ, तर अरू अरू धेरै छ क्या। एउटा मिसन छ क्या विदेशमा, जस्तै एउटा
भनेपछि निखिल उप्रेतीको मिसनमै इन्डिया जाने हो कि के हो?
केही छ त्यहाँ इन्डियामा, जुन इन्डियनहरू छ फाइट गर्दाखेरि कति मजा आउँछ होइन, त्यो असोज 9 गते कुर्नु होला क्या, जिउमा काँडा उम्रिन्छ क्या।
भनेपछि दाइ जस्तो अहिले यो इन्डियामा हेर्ने भने स्पाई फिल्महरू छ नि दाइ, कतै निखिल दाइ पनि स्पाई भएर जाने हो कि इन्डियातिर?
होइन नि, त्यस्तो होइन, यो सबै भनेर यहाँ फेरि स्टोरी खुल्छ होइन।
त्यस्तो त होइन नि।
केही छ जे होस्, केही छ जे होस्, मजा आउँछ क्या, नेपालीहरूले गर्व गर्छन् ल, हो यार निखिलले खत्रै फिल्म ल्याएछ यार। अझ छन् विशेष गरी निखिल उप्रेतीका फ्यानहरू त होइन, मनदेखि त्यहाँ होइन फिल्म हेर्नुन्जेल ताली बजाउँछ जस्तो लाग्छ कि मलाई, त्यस्तो फिल्म बनाएको छ क्या। निखिल उप्रेतीका फ्यानहरूलाई त मनपर्ने नै भइहाल्यो होइन, उहाँलाई अलिकति रिस गर्ने मान्छेहरूले पनि होइन निखिलको तारिफ गर्छ गर्छ, त्यस्तो फिल्म बन्छ क्या, बनाएको छ। टिजरमा जुन झलक देखिसक्यो,
ओके त जस्तो अब अन्तिम अन्तिममा जस्तो अब 21 दिनपछि अब मेन अब यहाँ चाहिँ मेन कुरा चाहिँ के हुन्छ भन्दाखेरि 21 दिनपछि बिराज भट्ट र समीर भट्ट फिल्म आउँदैछ, अब उनीहरूको पनि टिजर आउँछ, गीत आउँछ, यता निखिल दाईको पनि टिजर गीत आउँछ, ट्रेलर आउँछ, यो पनि त कम्पिटिसन होला नि त अब।
कम्पिटिसन भएकै राम्रो नि त होइन।
निखिल र विराजको कम्पिटिसन।
जस्तै आचार्य पनि चल्यो भने, 12 गाउँ 2 पनि चल्यो भने होइन, अझ एक्सन फिल्मको दौर आउँछ, हामीले पनि काम पाउँछौँ।
हो।
अहिले त नत्र खालि कि त्यो सोसल फिल्म कि के भन्छ रोमान्टिक फिल्म होइन, अलिक बोर लाग्ने फिल्म बनाउँछन् क्या आजकल त। अन्त नयाँ मान्छेहरू रिसाउलान्। अस्ति एउटा फिल्म हेर्न साथीको कारणले अब जबरजस्ती जानु पऱ्यो है, यति टाउको दुख्यो यति टाउको दुख्यो है। अस्तिको एवार्डमा दुई चारवटा एवार्ड पनि जित्यो क्या त्यो फिल्मले यार। त्यस्तो फिल्मलाई नयाँ भनिन्छ। मैले त किन किन फिल्म हेर्ने भनेको होइन, राजेश दाई होइन, शिव दाई, भुवन दाई, निखिल, विराज, यिनीहरूकै मनपर्छ क्या। म त रमित ढुङ्गाना पनि फेरि आउनु पऱ्यो भन्छु कि, आउनु त आउनुभयो, नमेटिने घाउ भनेर आउनुभयो है।
पक्कै।
उहाँले पनि आँखामा गाजल लाएको खै भन्दा होइन, नातो बाँधेर होइन यहाँ गक्स लाएर आयो भने फेरि रमित ढुङ्गानाले पनि फाँड्छ कि, मलाई थाहा छ।
हो।
तर उहाँले गलत फिल्म छान्नुभयो, उहाँले एउटा समाजको लागि के दिउँ भनेर बनाउनु भयो नमेटिने घाउ होइन, एउटा आगोले जलेको एउटा केटीको बारेमा उहाँले बनाउनु भयो नि त, जुन नेपालमा चल्दैन।
हो। चल्दैन।
हुन त फेरि त्यसो फिल्म भनेको शिक्षा लिन जाने पनि होइन कि, फिल्म भने मनोरञ्जनकै लागि हेर्ने हो क्या, शिक्षा लिन त बुक पढे भइगयो नि। फिल्म भनेपछि यत्रो महँगीको बेलामा कोही दर्शक टिकट काटेर त हेर्न जान्छन् भने होइन, चट्ट एउटा विशाल क्यानभासमा होइन एउटा केही चिज हेर्न पाओस् क्या, म पनि त्यही चाहन्छु कि रमित ढुङ्गाना नै आउनुपर्छ, राजेश दाइले पनि फेरि अर्को कमब्याक हान्नुपर्छ क्या। मलाई डेट दियो भने मै बनाइदिन्छु ल। राजेश दाइलाई के सुहाउँछ भने त हामी दर्शकलाई थाहा छ क्या। म कलाकार हुँ तर होइन म एकदमै राम्रो दर्शक हुँ क्या। मलाई त्यही भएर मान्छेहरूले होइन फिल्म हेर्न पर्ला के छ भनेर भन्छन् क्या, त्यो फेरि ढिला भइसकेको हुन्छ नि त। फिल्म हलमा आइसक्यो अनि हेर्न बोलाएर के गर्नु, मलाई बोलाएर यो काट यो गर भनेर अब मिल्दैन त्यहाँ। स्क्रिप्टमै बोलायो पहिला पहिला त बोलाउँदा अझ चाहिँ बोलाउँदैन। अनि त्यही भएर निखिलजी, विराजजी होइन, हाम्रो राजेश दाई फेरि आयो भने रमितजी, उहाँहरू आयो भने फेरि फिल्म फिल्म जस्तो लाग्छ क्या, यिनीहरू हेर्दा पनि हिरो जस्तो लाग्छ कि साँच्ची नै भने। अनि उहाँहरूको आउनै पर्छ, आचार्य चल्नै पर्छ, 12 गाउँ 2 पनि चल्नै पर्छ। यिनीहरू चल्यो भने एक्सन फिल्मको फेरि माहौल बन्छ अनि धेरैले काम पाउँछ क्या। यो भने मतलब किनभने होइन एक्सन फिल्ममा अलिकति ठुलो युनिट चाहिन्छ, किनभने फाइट डाइरेक्टर राख्नु पऱ्यो एक्सन भएपछि। अनि फाइट डाइरेक्टरको केटाहरू केही नभए 100-150 जनाले काम पायो, त्यहाँ टेक्निसियनहरू बढी हुन्छ एक्सन फिल्ममा, धेरैले काम पनि पाउँछ क्या, त्यहाँ भिलेनहरूले काम पाए, क्यारेक्टर आर्टिस्टहरू बढी हुन्छ।
हो।
लभ स्टोरीमा त्यही केटाकेटी देखायो अथवा सोसल फिल्ममा त्यही केटाकेटी देखायो, चिप्लो लम लम चाट्न लाउँछ अनि त्यही सिद्धियो। अनि एक्सन फिल्महरू, अनि एक्सन भनेर एक्सन मात्रै नहोस् कि कमेडी पनि होस्, रोमान्स पनि होस् होइन। फिल्म हेर्दाखेरि फिल्म हेरेको जस्तो लागोस् क्या। यस्तो फिल्म बन्नुपर्छ। यस्तो फिल्म बन्नको लागि फेरि निखिल उप्रेती नै आउनुपर्छ, बिराज भट्टै आउनुपर्छ, राजेश हमाल नै आउनुपर्छ। अहिलेका हिरोहरू पनि ठिक छ, अनमोल छ, पल छ, प्रदीप, दयाहाङ, सौगात, विपिन सबै छ होइन। फिल्म भने फिल्म जस्तो होस् क्या, त बुक पढाए जस्तो नहोस् भन्ने चाहन्छु कि म चाहिँ।
हो। ओके दाइ, अब लास्टतिर जस्तो अब अस्ति जुन मोसन पोस्टर आयो होइन, बिराज दाइले शुभकामना दिनुभयो, पोस्टै गर्नुभयो होइन, सेयर गर्नुभयो। अब निखिल दाई पनि आउँदै हुनुहुन्छ एक्सनमा, बिराज दाई त अब आइसक्नुभयो पोहोर परारबाटै।
पोहोर परार
अब सँगै आयो भने के होला त? सँगै आउन सक्ने सम्भावना कति देख्नुहुन्छ तपाईँले एउटै फिल्ममा चाहिँ?
दुईजना एउटै फिल्ममा आउँछ आउँछ, उनीहरूको पहिला पनि धेरै फिल्म छ नि, हाम्रै फिल्ममा थियो अग्निपथमा दुईजना होइन, फेरि आउनुपर्छ उनीहरू।
अब फेरि पहिला भयो, अब फेरि आयो भने त अझ आउन सक्ने सम्भावना चाहिँ छ कि छैन दाइ, के देख्नुहुन्छ तपाईँ?
मैले फिल्म बनाउन छोडेँ, नत्र मैले ल्याउँथेँ यहीँ। आउला, अब कोही न कोही निर्माताहरूले ल्याउला। निखिल र बिराज एउटै फिल्ममा भयो भने त झन् फाँडी भइगयो नि। अझ रमित पनि राखौँ क्या त्यहाँ, निखिल बिराज रमित, राजु राजाराम 2 भनेर बनाइदिउँ क्या,
त्यसो भनौँ न, दुईजनाको त जे नि अब एक्सन भएको भएर जहिले नि एउटा प्रतिस्पर्धाको रूपमा लिइन्छ होइन।
लिन्छ।
अब आउने सम्भावना चाहिँ तपाईँले देख्नुहुन्छ देख्नुहुन्न भन्ने कुरा
म त देख्छु आउनुहुन्छ उहाँहरू। मान्छेले चाहिँ अलिकति निखिल र बिराज अलिकति दुश्मनी छ कि के छ कि भन्ने सोध्छन्, त्यस्तो छैन क्या। अहिले उहाँहरूको काम पनि एकै ठाउँमा भइरहेछ, यहीँ बन्देकोमा एकपट्टि बिराजको काम भइरहेछ, एकपट्टि निखिलको काम भइरहेछ।
हो
हरेक दिन दिनभरि बिराज र निखिल सँगै हुन्छ त्यहाँ। अनि अघि पत्रकारहरूले पनि सोध्दै थियो तिमीहरूभन्दा अघिल्लो लटमा, फर्स्ट लुक चाहिँ बिराजले सेयर गर्यो, टिजर चाहिँ किन सेयर गरेन भनेर सोध्दै थियो।
हो,
अब पुरेर त बसिरहेको हुँदैन नि त, घर गएर सेयर गर्ला अथवा भोलि सेयर गर्ला, त्यो मैले भन्दै थिएँ।
टाइम छ, भोलि गर्ला नि।
उचाल्न खोज्छन् क्या मिडियाहरू पनि।
अनि मोसन पोस्टर सेयर गरेर चलचित्र आचार्यको सम्पूर्ण टिमलाई धेरै धेरै शुभकामना। जय
उसले सेयर गरेन भने बिराजलाई फेरि बात लाग्छ नि यहाँ फेरि। फर्स्ट लुक चाहिँ अलिकति बिग्रियो भएर सेयर गरिदियो, टिजर चाहिँ राम्रो भएर सेयर गरेन भन्ने हुन्छ फेरि त्यहाँ। बिराज अलिकति ध्यान पुऱ्याउने फेरि। म त फेरि मान्छेहरू यत्तिकै त उचाल्छन्, अहिले तिमीहरूले हेऱ्यौ नि त्यत्रो मिडियाहरू आएको थियो, सबले निखिल र बिराजको एन्टी बनाउनु खोजिरहेको थियो नि, तर मैले ह्यान्डल गरेर पठाइदिएँ।
विराट हो। फेरि अब अस्ति बिराज दाइले सेयर गर्नुभयो, अब फेरि बिराज दाइको आउँदैछ टिजर या गीत, फेरि निखिल दाइले सेयर गर्नु भएन भने त्यहाँ पनि अब
निखिलजीले त खासै ऊ छैन यार, सामाजिक सञ्जालमा एक्टिभै छैन, फेसबुक चलाउँदैन, टिकटक चलाउँदैन, अरूले हालिदियो नि हो।
एक्टिभ त्यति धेरै।
उहाँ त्यति ऊ हेर्ने मान्छे नै होइन। उहाँ कामको बेलामा काम, काम नभएको बेलामा नि काममै हुन्छ उहाँ। अनेकौँ कुरा सिक्ने होइन, त्यो चिजमा उहाँको ध्यान बढी हुन्छ। त्यति खासै सामाजिक सञ्जालमा त्यति एक्टिभ हुनुहुन्न। तर जुन निखिल उप्रेती भन्ने आइडी छ, जसले चलाए पनि बिराजको 12 गाउँ 2 को टिजर आएपछि सेयर हानिदिनु होला, पालोको पैसा त तिर्नु पऱ्यो नि त होइन,
सेयर हानिदिनु होला पक्कै पनि। ओके त अब आज यो टिजर आयो होइन, अब अस्तिसम्म हिजोसम्म जुन एउटा अलिकति आलोचना जुन थियो अब आजबाट सकियो होइन त यो?
सिद्धियो। तर आलोचना गर्ने गर्छ हेर, केही न केही ऊ गर्छ क्या। अब अघिको इन्टरभ्यूमा भने नि मैले होइन, यो त साउथ इन्डियन मुभी जस्तो लाग्यो भनिदिन्छ यार। अनि त्यो त ठुलो कुरो हो, टिजरमा साउथ इन्डियालाई कम्पिटिसन दिने एक्सन आयो भने चाहिँ त राम्रो कुरो हो नि होइन।
त्यही त।
अनि नेपाली फिल्म भन्दैमा पछार पछार छिर्की लाउने, पछार्ने, भुत्लाउने त्यही मात्र राखेर त भएन नि त होइन। कुरा काट्नेले काट्छन् काट्छन्, तर मलाई चाहिँ टिजर एकदम राम्रो लाग्यो। ट्रेलर कहिले आउला भन्ने छ, गीत कहिले आउला भन्ने छ। योपालि निखिल उप्रेतीको खतरा डान्स आउँदैछ है अहिले भनिदिइरहेको छु मैले, किन गीतहरू त अगाडि रिलिज हुन्छ नि त,
अब दुई हप्तापछि आउला, मेबी दुई हप्ताभित्र।
त्यो त भन्दैन पाइयो, स्टोरी नहुने पनि होइन। निखिलजीको बवाल डान्स आउँदैछ, बवालै डान्स।
त्यही लास्टमा जस्तो अब निखिल र हिरोइनको पनि थोरै कुरा गरौँ होइन, निखिल र पूर्णिका
पूर्णिका सिजापति
सिजापति कस्तो होला दाइ अब जोडी? उनले डेब्यू गर्दैछन् फिल्मबाट,
राम्रै देखिन्छ जस्तो लाग्छ होइन। अरूभन्दा नि यहाँ त्यो अरू फिल्ममा जस्तो होइन, त्यो टाइपको लभ स्टोरी होइन नि त यो अर्कै टाइपको लभ स्टोरी आउँदैछ यसमा होइन। फिल्म सिद्धिँदाखेरि निखिल उप्रेती र
बल्ल पर्ला जस्तो, बल्ल पर्छ होला।
होइन फिल्म सिद्धेर जब हलबाट बाहिर आउँछ नि त, ओ हिरो हिरोइनको जोडी चाहिँ बवाल थियो है भन्ने हुन्छ क्या। फेरि हिरोइन पनि राम्रो छ कि नयाँ भए पनि होइन, धेरै राम्रो काम छ क्या। त्यो सुटिङमा पनि एकदमै होइन के भन्छ नि अनुशासित के। म किनभने आचार्यको सुटिङमा गइरहेको हुन्थेँ, एकदमै अनुशासित, जोसँग नि मिल्न सक्ने, घुलमिल हुन सक्ने पूर्णिकाजीको भविष्य चाहिँ म एकदम राम्रो देख्छु।
ओके।
अहिलेका नयाँ त्यो लम्बु लम्बु हिरोहरू छन् नि त, उनीहरूको लागि जोडी थिएन, पूर्णिका राम्रो अप्सन हो।
अनमोल केसीहरूको लागि
अनमोल केसी, हाम्रो विराजको छोरो के अरे समीर, यिनीहरू त सबै 6.5 फिटे हुन् नि त, उनीहरूको लागि चाहिँ होइन एकदम जोडी।
समीर।
निखिलजीकै छोरो आयो भने पनि जोडी हुन्छ। निखिलजीको छोरोको हाइट कति थाहा छ?
कतै
6 फिट 4 इन्च।
उतापट्टिको नानी, उतापट्टिको छोरा
अहिले हाम्रो कोपिला भाउजूपट्टिको जेठो छोरो भनौँ न,
कोपिलातिर। लास्टै अर्को रहेछ है, मैले देखेको थिएँ अस्तिको त।
6'4 भने अहिले
ए है।
हामीले फेरि हेर्नुपर्छ। ऊ पनि फिल्म लाइनमा आयो भने सबभन्दा अग्लो हिरो निखिलजीको छोरो हुन्छ। अब आउनु त आउला, रगत त बोल्छ होइन।
बोल्छ बोल्छ।
जस्तै मेरो अब छोरी मलाई थाहा थिएन, उसले होइन के सुब्बा साहब भन्ने फिल्म साइन गरेर सुटिङ भ्याइसकेछ, प्रिमियरमा बोलाएको थियो मलाई। अब यात्रा पञ्चायत खेलिसकेको रहेछ, रगत बोलिहाल्छ क्या।
हो।
मेरो छोरो चाहिँ अलिकति बिजनेसतिर जाला कि भन्ने लागिरहेको थियो, त्यो चाहिँ अलिकति बिजनेस माइन्ड भएको छ क्या।
नाटक गर्दै हुनुहुन्छ कि अहिले होइन?
अहिले कान्तिपुर फिल्म एकाडेमीमा समर लभ गरिरहेको रहेछ, 2 हप्ता भइसक्यो होइन, हरेक दिन 200 हुन्छ, हरेक दिन हाउसफुल यार। म त फिल्म खेल्न छोडेर अब नाटकतिर आउँ कि भन्ने भइरहेछ।
ए।
योभन्दा अगाडि सेतो धरती भन्ने नाटक छ नि, 101 दिन चल्यो यार, करोडौँ व्यापार नाटकको। सेतो धरती 2 हप्ता भइसक्यो, कुनै सोमा एउटा सिट पनि खाली हुँदैन क्या, तल पनि माथि बलगुनेमा पनि।
ओके त जस्तो अघि त उतापट्टिको
अनि त्यो रगत बोल्दो रहेछ। मेरो छोरो पनि घुमाइ फिराइ 20 वर्ष नि लाग्यो नाटक खेल्न भ्याइसकेछ। त्यही पनि समर लभ भनेको होइन एकदम पुरै फेमस बुक हो क्या। त्यो नाटक गर्न धेरैले ट्राई गरे, तर हाम्रो सुबिन भट्टराई हाम्रो जुन लेखक हुनुहुन्छ उहाँले दिनु नै भएको थिएन। तर हाम्रो कान्तिपुर फिल्म एकाडेमीको प्रकाश पुरीको एउटा गुडविलले गर्दाखेरि उहाँले त्यो नाटक गर्न दिनुभएको रहेछ। र समर लभबाट मेरो छोरोले डेब्यु गर्यो त्यति ठुलो नाटकबाट होइन, म एकदम खुसी छु। जस्तै मेरो छोरो पनि आयो, अब आउँदै फिल्ममा पनि आउला भविष्यमा, निखिलजीको छोरो पनि नआउला भन्न सकिन्न।
दाइ यसैमा मैले जोडिहालेँ ल, जस्तो अब मैले कता टिकटकतिर पनि देखाएको थिएँ उहाँको जुन कोपिला
कोपिला उप्रेती
कोपिला उप्रेती, उहाँले चाहिँ अब निखिलजीको यो आचार्यलाई शुभकामना दिँदै टिकटकतिर हालेको पनि देखिरहेको हुन्छु क्या।
के अरे
टिकटकमा यो आचार्यलाई शुभकामना दिँदै हालेको, मेरो छोराको बुवा भन्दै उहाँले सम्बोधन गर्नुहुँदो रहेछ।
उहाँलाई धेरै धेरै धन्यवाद भाउजूलाई।
दाइ कस्तो छ अहिले सम्बन्ध, कस्तो छ तपाईँलाई थाहा छ?
त्यो राम्रो छ भनेर तिमीहरू थाहा पाइन्छ नि,
किन धेरै कमेन्टहरू आउँछ कि निखिलजीलाई म्याक्सिमम् गाली चाहिँ के आउँछ भन्दा पहिलाको श्रीमतीलाई चाहिँ मतलब गरिनस्, पहिला छोरोलाई मतलब गरिनस् भन्ने टाइपको धेरै कमेन्ट आउँछ क्या।
दुईवटा बिहे भन्नेले भनिरहेको हुन्छन् होइन। उहाँको घरमा सबलाई हेर्न पर्ने, म्यानेज गर्ने सब निखिलजीले हो। फेरि निखिल उप्रेती भनेको होइन त्यो सबै सफाइ दिँदै हिँड्ने मान्छे नै होइन क्या। होइन मैले यस्तो गरेको छु, मैले उस्तो गरेको छु, यो हो यो होइन, आउँछ उहाँले एउटा कानले सुन्छ अर्को कानले उडाइदिन्छ क्या।
अत्याधिक कमेन्ट आउँछ क्या, अत्याधिक कमेन्ट आउँछ।
निखिल उप्रेतीको मान्छे त्यो छ।
हुन्छ, उता पनि हेरिरहनु भएको छ सबै।
नहेर उहाँकै परिवार हो होइन, सब म्यानेज गर्ने त उहाँलै हो नि त।
हो,
अनि हामी चाहिँ पछाडिका मान्छेहरू चाहिँ होइन यो भएन ऊ भएन भन्ने त्यो हुन्छ क्या, त्यो होइन त्यस्तो।
बाहिर मात्र नआएको, बाहिर मात्र नआएको।
म त निखिलजीको दुईवटा छोरो कहिले फिल्ममा आउला, छोरी कहिले फिल्ममा आउला भन्ने होइन त्यसको प्रतीक्षामा छु। सायद चाँडै आउँछ होला।
पक्कै।
फेरि निखिल उप्रेती अलिकति आँटिलो मान्छे होइन, छोराछोरी नै आँटिलो। हाम्रो सञ्चितापट्टिको छोराछोरी उहाँ प्याराग्लाइडिङ गर्छ अहिले, पाइलट भइसक्यो।
प्याराग्लाइडिङ।
ठुलो कुरो नै आँट चाहियो नि त होइन। निखिल उप्रेती जतिको आँटिलो छ उहाँको छोराछोरी पनि त्यतिकै आँटिलो छ। त्यो कोपिला भाउजूपट्टिको छोरो त भनिहाल्यो नि, अहिले अझ उसको उमेर बढ्ने छ अझ, अहिले 6-4 छ यार।
हो।
ऊ पनि आएपछि न विराजको छोरो पनि आयो, फाँटिसक्यो। निखिल उप्रेतीको छोरो कहिले आउँछ उसले नै फाँट्छ, त्यसको प्रतीक्षामा छु।
ओके, हस् हस् दाइ, thank you so much. हस्।
हस्, धन्यवाद। आचार्यको टिजर आइसकेको छ, सबले हेर्नु होला। र फिल्म चाहिँ असोज 9 गते सबले हल हलमा गएर हेर्नु होला। तपाईँहरूले काटेको टिकटको पैसा खेर जाँदैन। धन्यवाद, नमस्ते।